यहाँहरू सबैलाई नमस्कार। आज चाहिँ म हिजो धनगढीमा जुन एक खालको अप्रिय घटना भयो, एमाले निकट युवा सङ्घ र नवयुवा पुस्ता जेनजी समूहका बिचमा जुन घटना भयो र जे जस्ता परिणामहरू त्यो घटनाहरूबाट आए, त्यही सेरोफेरोमा सानो अति संक्षिप्त टिप्पणी राख्न चाहन्छु। हिजोको घटनामा किन भयो, कसरी भयो, कसले अर्घेल्याइँ गर्यो, त्यो पृष्ठभूमि, त्यो झमेला उत्पन्न हुनुपर्ने पृष्ठभूमि थियो कि थिएन आदि इत्यादिका बारेमा प्रश्नहरू आफ्ना ठाउँमा छन् होइन। ती प्रश्नहरू नमर्लान् पनि, तर अलि अगाडिदेखि नै मलाई आफूलाई व्यक्तिगत रूपमा लाग्दै आएको कुरा, मेरो आफ्नो निष्कर्ष पनि के भने नेपाल पछिल्ला घटनाक्रमहरूका कारण निकै ठुलो गहिरो भड्खालोमा जान्छ। यदि यो देश टाइमली समयमै सम्हालिन सकिएन वा सम्हाल्ने मान्छेहरू भएनन् भने देश चाहिँ असाध्यै ठुलो आन्तरिक द्वन्द्वमा जान्छ, आन्तरिक हिंसामा जान्छ भन्ने हो मेरो बुझाइ। आन्तरिक हिंसाको कुरा गर्दाखेरि हिजो माओवादी कालमा वा विगतमा पनि नेपालले हिंसा भोगेकै त हो नि भन्ने पनि होला कतिको भनाइ। तर म यसमा चाहिँ मेरो बुझाइ के छ भने हिजोको दिनमा माओवादी कालखण्डको द्वन्द्व चाहिँ राजनीतिक द्वन्द्व थियो एक प्रकारले। त्यहाँ उत्तरदायित्वको कुरा पनि हुन्थ्यो, जिम्मेवारीको कुरा पनि हुन्थ्यो। फलानुमाथि आक्रमण भयो वा फलानु मान्छेमाथि मारियो भनेपछि त्यो हामीले गरेको हो भनेर जिम्मेवार लिने कुरा हुन्थ्यो। नेपाल अहिलेको परिस्थिति कस्तो देख्दैछ भने इन्डिभिजुअलमा जाने, यहाँ चाहिँ व्यक्तिगत हिंसामा जाने, आपराधिक समूहहरू यसमा एक्टिभ हुने, त्यसका लागि चाहिँ यहाँको कानुनहरू, सुरक्षा संयन्त्रहरू सबै प्यारालाइज हुने, त्यो स्थितिमा यो जान पनि सक्छ नेपाल भन्ने हो कि यो कतिपय यस्तो आन्तरिक द्वन्द्वमा फँसेका, गृहयुद्धमा फँसेका देशहरूको पृष्ठभूमि नै त्यही हो। त्यसैले नेपालमा जुन खालको एक खालको परिस्थिति निर्माण भइरहेछ त्यसले त्यतातिरै सङ्केत गर्छ। मैले अगाडि भनेको पृष्ठभूमिमा तपाईँ हामी देख्न सक्छौँ नि, हिजोको समाज आजको समाज छैन नेपाल। हिजो सामाजिक एकतामा एकदम उदाहरणीय नेपाल थियो। हाम्रो सामाजिक एकता एउटा नमुना थियो दुनियाँमा, तर आज समाज खण्डित भएको स्थिति छ। यहाँ हरेक सानसानो कुराहरूमा तेरा मेरी आदि इत्यादि, ऊ ठिक्की त्यो ठिक्की, तेरो ठिक्की मेरो ठिक्की, म ठिक्की त ठिक्की मात्रैको लबिङहरू छ अहिले यहाँ होइन। त्यसले गर्दा त के हुन्छ भने हरेक पेसा व्यवसायहरू, मिडिया आदि इत्यादिहरू सबै खण्डित भइरहेको स्थिति छ। आम नागरिकहरू भोइसलेस भइरहेको स्थिति छ, उनीहरू आफ्ना कुराहरू राख्न नसक्ने स्थिति हुन्छ। यो जुन लेभलमा आज नेपाल छ त्यो बढ्दै गयो भने नेपाल कुनै पनि हालतमा सम्हालिन सक्दैन भन्ने मलाई लाग्छ। त्यसो भयो भनेपछि हामी सबैका लागि आज कसै कोही एउटा मान्छे मात्रै पीडित भइरह होला, भोलि त्यसो भयो भनेपछि आम नेपाली पीडित हुन सक्छन्, हामीहरूमाथि बाह्य आक्रमणहरू हुनसक्छ। त्यो कुराबाट जोगाउने आजको दायित्व लाग्छ होइन। त्यसका लागि पोलिटिकल पार्टिजहरू विशेष गरी संवेदनशील र जवाबदेही बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। त्यसका लागि अरू सबै सरोकारवालाहरू पनि जवाबदेही र जिम्मेवार हुनुपर्छ, संवेदनशील हुनुपर्छ। त्यसैमा सबैको हित छ भन्ने मलाई लाग्छ। यो एउटा साझा गल्ती, यो गल्तीहरूको भण्डारले गर्दाखेरि त नेपाल यो स्थितिमा त पुगिसक्यो त। त्यो कुराको रियलाइज गर्ने होला नि त अब। अनि के चिज प्राप्त गर्न खोजेको हो कि नेपाललाई सकेर, नेपाललाई अनन्त हिंसामा हालेर, नेपाललाई अनन्त इगोमा राखेर के चिज प्राप्त गर्न खोज्छौँ हामी? त्यो चाहिँ प्रमुख कुरा होइन जस्तो लाग्छ। कुनै पनि जिम्मेवार पक्षको त्यो जवाबदेही भूमिका होइन जस्तो मलाई लाग्छ। त्यसैले यस्ता कुराहरूमा हामी संवेदनशील बनाउँ होइन, हामी जवाबदेही बनाउँ, हामी शान्तिप्रिय नेपालीहरू शान्तिकामी नै रहिरहौँ, यही कुराको आग्रह गर्न चाहन्छु। मलाई चाहिँ यस्तै लाग्छ। धन्यवाद।